बाहिरिन थाले हर्क साम्पाङका बेइमानीका प्रमाण। श्रमदानका नाममा डोर हाजिरी गराएर भुक्तानीका लागि बिल पास गराएको भेटियो। दर्शकबिन, श्रमदानका कारण चर्चामा आएका धरानका मेयर हर्क साम्पाङ पनि गम्भीर विवादमा मुछिएका छन्।
श्रमदाता जो चाहिँ बिहानदेखि बेलुकासम्म देशका लागि बिचरा चुरुरु पसिना हैन बगाएर धुस्रेर फुस्रेर काम गरिरहेको हुन्छ, उसलाई अपमान गर्ने गरी र यो चाहिँ देशलाई हैन आत्मनिर्भरताको बाटोमा लाने अभियानलाई नै तपाईको चाहिँ गाली गर्ने जुन हरकत कोही कसैले गर्छ भने त्यसको विरुद्ध हामी कडा प्रतिवाद गर्छौं हैन, कडा तपाईको प्रतिकार हुन्छ हाम्रो, यो चाहिँ हाम्रो हुन्छ नै। अब देशभरि म सबैलाई भन्न चाहन्छु, मेचीदेखि महाकाली देश विदेशमा रहनुहुने जति पनि हामी नेपालीहरू छौं, हामी सबैजनाले अब यो श्रम अभियानको समर्थन र श्रम अभियानको सहयोगको लागि हामी जुट्नुपर्छ। अब एक बन्नुपर्छ। यो चाहिँ नि विदेशी ऋण लिने अनि ठेक्कापट्टा लगाउने, कमिसन खाने है, एउटा एयरपोर्ट बनाउँदा 10-10 अर्ब घोटाला भन्ने खालको हैन, एउटा सानो कुरा गर्दाखेरि तपाईँको चाहिँ हैन भ्रष्टाचारै भ्रष्टाचार गर्यो भन्ने खालको कुराहरूको अन्त्य गरेर चाहिँ अब हामी आफैले स्वाभिमानी बनेर दुई हात है, दुई हात चलाएर 10 नगरा खियाएर पसिना बगाएर अब आफ्नै पाखुराको दममा हैन, आफ्नै तपाईँको चाहिँ स्वाभिमानको दममा चाहिँ हामीले देशलाई उठाउनुपर्छ भन्ने जुन अभियान छ, यो अभियानको पक्षमा सबैजना आउनका लागि म अनुरोध गर्न चाहन्छु। न कि यो खालको चाहिँ झोले नि हैन पत्रकारहरूको कुरा सुनेर है रणभुल्लमा पर्न म कसैलाई पनि हैन नपर्नका लागि आग्रह पनि गर्न चाहन्छु। यति सत्य तथ्य जरामा गएर हैन, सत्य तथ्य दुध पानी, दुधका दुध पानीका पानी कुरालाई चाहिँ बाहिर लिएर मिडियाकर्मी बन्ने हो हैन, त्यस्तोलाई चाहिँ मिडियाकर्मी भन्ने हो। सत्य तथ्यका आधारमा आफ्नो जिब्रो चलाउनु, आफ्नो कलम चलाउनु, आफ्नो क्यामेरा चलाउनु। यो अनावश्यक तपाईँको चाहिँ हैन अफवाह फैलाउने खालको किसिमले गयो भने चाहिँ त्यो चाहिँ राजनीतिक पूर्वाग्रह, राजनीतिक आग्रह पूर्वाग्रह अन्तर्गत एउटा कार्यकर्ता जुन हुन्छ नि हैन, तपाईँको चाहिँ यस्तो खालको के अरे टमटमे घोडा बनाएर चाहिँ झोला बोकाइदिएको कार्यकर्ता, त्यो खालको चाहिँ व्यवहार गर्छौ भने बहिनी यो तरिकाले चाहिँ हित हुँदैन, तिम्रो चाहिँ हित हुँदैन है, तिम्रो हित हुँदैन। तपाईँको समाजमा कसैले पनि पत्याउँदैन है। यो के अरे भर्खर भर्खर इस्ट्याब्लिस गरेको जस्तो लाग्यो, यो नाम मैले सुनेको थिइनँ, नाम त राम्रै छ स्वर्णपत्र भन्ने हैन, तर स्वर्णपत्र भन्ने नाम जस्तो काम पनि गर्नु पर्यो नि त। त्यतिकै हावामा हर्क साम्पाङ जस्तो एउटा चाहिँ हैन निष्ठाका साथ बाँचिरहेको मान्छे है, जसको छातीभरि यो देश बाहेक अरू केही पनि छैन है, सोच्छ ऊ देश, बोल्छ ऊ देश, गर्छ ऊ देशका लागि हैन, दाउ परे देशकै लागि तपाईँको मर्न तयार भएर निस्केको मान्छेको विरुद्धमा यसरी जिब्रो चलाउनु हैन, यो खालको जिब्रो चलाउनु चाहिँ गलत, एकदमै गलत हो। यस्तो खालको जिब्रो नचलाउनु अबदेखि, यस्तो खालको क्यामेरा नचलाउनु हैन, यस्तो खालको मिडिया चलाएर काम छैन। टेन्डर मार्फत जानु पर्यो, टेन्डर मार्फत जाँदाखेरि श्रमदाता तपाईँको चाहिँ आउने कुरो भएन। उपभोक्ता समितिबाट तत्काल तपाईँको चाहिँ नगरको सम्पत्ति जोगाउनका लागि हामीले नगरका विभिन्न खालका चाहिँ हैन पाठशालादेखि लिएर हैन तपाईँको चाहिँ बस्ती पुलदेखि लिएर यो सडकहरू बसाउनका लागि हामीले आकस्मिक तरिकाले श्रमदान गर्ने गर्छौँ। त्यतिखेर नगरपालिकाको जुन लगानी हुन्छ हैन, सामग्रीहरू जस्तै तार जाली भयो, सिमेन्ट, रड, बालुवा, यस्ता कुराहरू हामी प्रयोग गर्छौँ नगरपालिकाको पैसाबाट भने त्यसलाई प्रयोग गरेर तत्काल तपाईँको चाहिँ हामी हैन जुन किसिमले चाहिँ आकस्मिक तरिकाले चाहिँ श्रमदान गरेर काम सक्छौँ, हामीले 2-3 दिनभित्रमा ड्रेनहरू बनाइदिएका छौँ है। जबकि ठेक्कालाई तपाईँको चाहिँ ठेकदारलाई हामीले दिएर त्यो ठेकदारलाई हामीले अराउने हो भने उसले 6 महिना लगाइदिन्छ, 1 वर्ष लगाइदिन्छ, नगर्न पनि सक्छ। कति ठेकदारहरू बाटो तपाईँको छैन अलपत्र छोडेर भागिरहेछ। यहाँ धरान तपाईँको छैन एकको बाटो हेर्नुहोस् है, थुप्रै ऊ माथि तपाईँको के भन्छ अरे माथि हर्दिया जाने बाटो, त्यो ठेकदार भागे कति वर्ष भयो। दुनियाँलाई चाहिँ तपाईँको सम्बन्धित निकायहरूलाई है हामीले चाहिँ सम्पर्क गरिसक्यो। अब त्यो ठेकदार भागो भागै गर्छ, पुल छोडेर कति भागेको छ, यस्तो किसिमले चाहिँ हुन्छ त। त्यो खालको काम गराइले भएन। त्यसले गर्दाखेरि हामी आकस्मिक रूपमा गर्नुपर्ने कामहरू हैन हामीले चाहिँ श्रमदानबाट गर्छौँ। र श्रमदानबाट गर्दाखेरि कति बराबरको श्रमदाताको योगदान हो त भनेर एउटा अभिलेख राख्नका लागि त्यो गरिएको भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। तर श्रमदातालाई पैसा दिएको अथवा श्रमदातालाई पैसा दिनका लागि बिल पेश गरेको भन्ने खालको अफवाह हैन बहिनी तिमीले जुन फैलाएको छौ यहाँ हैन, तिमी कुन चाहिँ पार्टीको झोलिनी हौ त्यो मलाई थाहा भएन हैन, जुनसुकै पार्टीको झोलिनी होला, तर यस्तो खालको हरकत नगर्नु आइन्दा।
अरू चाहिँ सबै श्रमदानको योगदान हो क्या त्यो। अब यो बहिनीलाई के थाहा बिचरा, होइन? हावामा एउटा कोठामा बसेर कोठे पत्रकारिता गरेको छ, कोठे पत्रकारिताले हुँदैन है। कहिलेकाहीँ यसो धरानमा पनि आएर रिपोर्टिङ गर्नु नि, श्रम स्थलमा आएर श्रमदाताले कसरी काम गर्दो रहेछ, कति मेहनत गर्दो रहेछ, वातावरण के हुँदो रहेछ त्यहाँ भन्ने कुराहरू पनि रिपोर्टिङ गर्नु नि। कि कुनै तपाईँको चाहिँ नि पार्टीको मान्छे होला होइन यो बहिनी पक्कै पनि, अनि त्यो पार्टीले चाहिँ नि यसो नुन चटाउने होला उसलाई, अथवा त्यो पार्टीले कहीँ कतै कसैलाई चाहिँ जागिरमा लगाइदिएको होला आफन्तलाई, अनि यो तरिकाले चाहिँ जे पाए त्यो बोलिदिने नहुने कुरा। हर्क साम्पाङले गराएको श्रम अभियानको निस्किन थाल्यो यस्तो उस्तो, के निस्किन थाल्यो? हजार श्रमदाताले आएर श्रम गरेको हुन्छ हाम्रो श्रम अभियान। हामीले चाहिँ नि श्रम अभियान अन्तर्गत त्यो तपाईँको चाहिँ नि एउटा प्राविधिक मूल्याङ्कन अन्तर्गत होइन, प्राविधिक मूल्याङ्कन अन्तर्गत उपभोक्ता भन्नुको मतलब श्रमदाताहरूले कति बराबरको योगदान गरे भनेर अभिलेख राख्नु परेन है। त्यसको पैसा नलिने भनेर त कैफियतमा लेखेको छ त। यो कुरा सबै तपाईँको चाहिँ एउटा प्रक्रियाको कुरा हो। अब जाली मात्रै लगाइयो होइन, अनि थपक्क जाली मात्रै लगायो त्यसको मात्रै दिने भने चाउचाउ किनेर खाने जस्तो हो र योजना भन्ने कुरा। यस्तो पनि हुन्छ पत्रकारिता। सत्य तथ्य के भएको, कसो भएको, त्यसको गहिराईमा बुझेर गहिराईमा पुगेर बोल्ने हो नि है। हावामा त्यतिकै बोलिदिने, हाम्रो श्रम अभियानलाई गाली गरिदिने, श्रमदातालाई चाहिँ डोर हाजिरा भराएर पैसा तपाईँको चाहिँ भुक्तानी गराउनका लागि बिल पेश गर्यो भन्ने कुरा छ। त्यहाँ भनिराखेका छौँ, हामीले भनिराखेका छौँ त त्यत्रो होइन।
यो चाहिँ यस्तो हो कि काम गर्दाखेरि जस्तो नगरपालिकाले सम्झौता गर्यो होइन उपभोक्ता समितिसँग, सम्झौता गर्दाखेरि यति पैसा नगरपालिकालाई दिने, जालीको पैसा, अरू बाँकी चाहिँ श्रमदानबाट अथवा चाहिँ उपभोक्ता समितिले, हामी श्रमदान भनेर यहाँ त्यो शब्द यहाँ प्रयोग हुँदैन, उपभोक्ता समितिले त्यो समिति गठन गरेको छ नि, उपभोक्ता समितिले बेहोर्ने भनेको छ।
हजुर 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 बेहोर्नु पर्ने भनेर। हजुर हजुर हजुर
अनि उपभोक्ता समितिले बेहोर्ने खर्चको त बिल भरपाई त चाहिन्छ नि त, पुष्टि हो, त्यो पुष्टिको लागि हामीले लेखा परीक्षण गर्न चाहिन्छ र त्यो उहाँहरूले सही गरेको हो।
हजुर डोर बजेर गरिएको
तर त्यो पैसा भुक्तानी हुँदैन कि हुँदा पनि।
भनेपछि त्यो यथार्थ रूपमा जुन सामाजिक सञ्जालमा आएको हुइमहरू फैलाएको छ त्यो गलत हो। त्यसो भए
अब सामाजिक सञ्जालको विषय जान्दिनँ, तर त्यसको चाहिँ कुरा त्यसको भुक्तानी भएको छैन भन्ने कुरा चाहिँ त्यति मात्रै हो।
भुक्तान भएको छैन भन्ने कुरा चाहिँ हामी
बाहिरिन थाले हर्क साम्पाङका बेइमानीका प्रमाण, श्रमदानका नाममा डोर हाजिरी गराएर भुक्तानीका लागि बिल पास गराएको भेटियो। दर्शकबिन, श्रमदानका कारण चर्चामा आएका धरानका मेयर हर्क साम्पाङ पनि गम्भीर विवादमा मुछिएका छन्। मेयर साम्पाङले श्रमदानका नाममा कामदारहरूलाई डोर हाजिरी गराएर भुक्तानीका लागि बिल पेश गरेको भेटिएको हो। प्रक्रिया अनुसार आम भेला गरेर उपभोक्ता समिति गठन गर्नुपर्ने भए पनि मेयर साम्पाङले आफू निकट र समर्थकलाई श्रमदानका नाममा बोलाएर उपमहानगरपालिकाबाट ज्याला भुक्तानी गराउने गरेको पाइएको हो। साम्पाङले सर्दु खोला नियन्त्रणका लागि धरान 16मा चलाएको श्रमदान अभियानका 15 जनालाई डोर हाजिरी भराई 1,48,005 रुपियाँ भुक्तानीका लागि कार्यालयमा पेश गरेका छन्।
सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, अहिले भर्खर यो क्लिप जुन हेर्नुभयो, यो चाहिँ यो स्वर्णपत्र भन्ने मिडियाको नाम होला र यसको प्रस्तोताको नाम चाहिँ के अरे भावना लम्साल कि के जति भन्ने त्यो तल लेखेको थियो त्यो होला। यो जुन बोल्ने होइन व्यक्ति। यस्तो खालको पत्रकारितालाई चाहिँ म चाहिँ के भन्छु भने यो पार्टीगत पक्ष के अरे पत्रकारिता हो भन्छु म पहिलो चाहिँ, र यो चाहिँ गुहे पत्रकारिता हो होइन, गुहे पत्रकारिता भन्छ यसलाई चाहिँ। केही नबुझिकन हावामा त्यत्तिकै बोलेको छ, जे पाए त्यही भनेको छ होइन। यस्तो पनि हुन्छ पत्रकारिता। सत्य तथ्य के भएको, कसो भएको, त्यसको गहिराईमा बुझेर गहिराईमा पुगेर बोल्ने हो नि है। हावामा त्यतिकै बोलिदिने, हाम्रो श्रम अभियानलाई गाली गरिदिने, श्रमदातालाई चाहिँ डोर हाजिरा भराएर पैसा तपाईँको चाहिँ भुक्तानी गराउनका लागि बिल पेश गर्यो भन्ने कुरा छ। त्यहाँ भनिराखेका छौँ, हामीले भनिराखेका छौँ त त्यत्रो होइन।
जुन ग्याबिङको काण्ड जसमा चाहिँ डोर हाजिरको कुरोहरू पनि भइरहेछ, डोर हाजिर गरिसकेपछि श्रमदान गरिएको होइन भुक्तानी भएको छ भन्ने कुरोहरू चाहिँ सामाजिक सञ्जालमा व्यापक भएको छ, जसको आधारबाट मिडियाहरूले समाचार बनाउने काम पनि भइरहेको छ। त वास्तविकता यहाँबाट त्यसको भुक्तान भएको छ कि छैन, यदि भुक्तान भएको छ भने मेयर हर्क साम्पाङले श्रमदानको नाममा पक्का पनि पैसाहरू नगरपालिकाको बजेट निकासा भएको छ भन्ने कुराहरू प्रमाणित हुन्छ। यहाँबाट यदि भुक्तान भएको छैन भने जहाँ डोर हाजिर लेखिएको छ त्यो अनुसारले पक्कै उहाँहरू श्रमदान गरिएको छ भन्ने कुरो हुन्छ। वास्तविकता यथार्थ के हो?
त्यो आयोजनाको भुक्तानी नै भएको छैन कि अहिलेसम्म, केही पनि एक रुपियाँ पनि भुक्तानी भएको छैन।
जसो त्यहाँनिर सर अब डोर हाजिर भनिएको छ, डोर हाजिर भरिएको छ, तर लास्टमा कैफियतमा चाहिँ पैसा नलिएको, रकम नलिएको भनेर उल्लेख गरेको छ। यसरी नीतिगत रूपमा भ्रष्टाचार गरेको पनि देखिने भयो क्या यहाँनिर सर?
यो चाहिँ यस्तो हो कि काम गर्दाखेरि जस्तो नगरपालिकाले सम्झौता गर्यो होइन उपभोक्ता समितिसँग, सम्झौता गर्दाखेरि यति पैसा नगरपालिकालाई दिने, जालीको पैसा, अरू बाँकी चाहिँ श्रमदानबाट अथवा चाहिँ उपभोक्ता समितिले, हामी श्रमदान भनेर यहाँ त्यो शब्द यहाँ प्रयोग हुँदैन, उपभोक्ता समितिले त्यो समिति गठन गरेको छ नि, उपभोक्ता समितिले बेहोर्ने भनेको छ।
हजुर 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 बेहोर्नु पर्ने भनेर। हजुर हजुर हजुर
अनि उपभोक्ता समितिले बेहोर्ने खर्चको त बिल भरपाई त चाहिन्छ नि त, पुष्टि हो, त्यो पुष्टिको लागि हामीलाई लेखा परीक्षण गर्न चाहिन्छ र त्यो उहाँहरूले सही गरेको हो।
हजुर डोर हाजिर गरिएको
तर त्यो पैसा भुक्तानी हुँदैन कि हुँदा पनि।
भनेपछि त्यो यथार्थ रूपमा जुन सामाजिक सञ्जालमा आएको हुइमहरू फैलाएको छ त्यो गलत हो। त्यसो भए
अब सामाजिक सञ्जालको विषय जान्दिनँ, तर त्यसको चाहिँ कुरा त्यसको भुक्तानी भएको छैन भन्ने कुरा चाहिँ त्यति मात्रै हो।
भुक्तानी भएको छैन भन्ने कुरा चाहिँ हामी।
त्यहाँनिर चाहिँ तपाईँको लगाएको तारजालीको मात्रै तपाईँको चाहिँ नि तारजाली र त्यो ढुङ्गा कलेक्सन गर्नका लागि जुन सवारी साधन हाम्रो व्यक्तिको प्रयोग गरेका छौँ बाहिरको, त्यसका भुक्तानीको लागि मात्रै हामीले चाहिँ नि बिल पेश गरेको हो, होइन? बिल चाहिँ त्यसको लागि मात्रै बन्ने हो, अरू चाहिँ सबै श्रमदानको योगदान हो क्या त्यो। अब यो बहिनीलाई के थाहा बिचरा, होइन? हावामा एउटा कोठामा बसेर कोठे पत्रकारिता गरेको छ, कोठे पत्रकारिताले हुँदैन है। कहिलेकाहीँ यसो धरानमा पनि आएर रिपोर्टिङ गर्नु नि, श्रम स्थलमा आएर श्रमदाताले कसरी काम गर्दो रहेछ, कति मेहनत गर्दो रहेछ, वातावरण के हुँदो रहेछ त्यहाँ भन्ने कुराहरू पनि रिपोर्टिङ गर्नु नि। कि कुनै तपाईँको चाहिँ नि पार्टीको मान्छे होला, होइन, यो बहिनी पक्कै पनि, अनि त्यो पार्टीले चाहिँ यसो नुन चटाउने होला उसलाई, अथवा त्यो पार्टीले कहीँ कतै कसैलाई चाहिँ जागिरमा लगाइदिएको होला आफन्तलाई, अनि यो तरिकाले चाहिँ जे पाए त्यो बोलिदिने नहुने कुरा। हर्क साम्पाङले गराएको श्रम अभियानको निस्किन थाल्यो यस्तो उस्तोहरू, के निस्किन थाल्यो, होइन? हजारौं हजार श्रमदाताले आएर श्रम गरेको हुन्छ हाम्रो श्रम अभियान। हामीले चाहिँ श्रम अभियान अन्तर्गत त्यो तपाईँको चाहिँ एउटा प्राविधिक मूल्याङ्कन अन्तर्गत, होइन, प्राविधिक मूल्याङ्कन अन्तर्गत उपभोक्ता भन्नुको मतलब श्रमदाताहरूले कति बराबरको योगदान गरे भनेर अभिलेख राख्नु परेन है। त्यसको पैसा नलिने भनेर त कैफियतमा लेखेको छ त। यो कुरा सबै तपाईँको चाहिँ एउटा प्रक्रियाको कुरा हो। अब जाली मात्रै लगाइयो, होइन, अनि थपक्क जाली मात्रै लगायो त्यसको मात्रै दिने भने चाउचाउ किनेर खाने जस्तो हो र योजना भन्ने कुरा। अब नगरपालिकाको लगानी गरिसकेपछि त्यो एउटा योजना अन्तर्गत उपभोक्ता समिति अन्तर्गत त्यो जानुपर्ने बाध्यता छ, होइन? कि त टेन्डर मार्फत जानु पर्यो। टेन्डर मार्फत जाँदाखेरि श्रमदाता तपाईँको चाहिँ आउने कुरो भएन। उपभोक्ता समितिबाट तत्काल तपाईँको चाहिँ नगरको सम्पत्ति जोगाउनका लागि हामीले नगरका विभिन्न खालका चाहिँ होइन पाठशालादेखि लिएर होइन तपाईँको चाहिँ बस्ती पुलदेखि लिएर यो सडकहरू बसाउनका लागि हामीले आकस्मिक तरिकाले श्रमदान गर्ने गर्छौँ। त्यतिखेर नगरपालिकाको जुन लगानी हुन्छ होइन, सामग्रीहरू जस्तै तार जाली भयो, सिमेन्ट, रड, बालुवा, यस्ता कुराहरू हामी प्रयोग गर्छौँ नगरपालिकाको पैसाबाट भने त्यसलाई प्रयोग गरेर तत्काल तपाईँको चाहिँ हामी होइन जुन किसिमले चाहिँ आकस्मिक तरिकाले चाहिँ श्रमदान गरेर काम सक्छौँ। हामीले 2-3 दिनभित्रमा ड्रेनहरू बनाइदिएका छौँ है। जबकि ठेक्कालाई तपाईँको चाहिँ ठेकदारलाई हामीले दिएर त्यो ठेकदारलाई हामीले अराउने हो भने उसले 6 महिना लगाइदिन्छ, 1 वर्ष लगाइदिन्छ, नगर्न पनि सक्छ। कति ठेकदारहरू बाटो तपाईँको छैन अलपत्र छोडेर भागिरहेछ। यहाँ धरान तपाईँको छैन एकको बाटो हेर्नुहोस् है, थुप्रै ऊ माथि तपाईँको के भन्छ अरे माथि हर्दिया जाने बाटो, त्यो ठेकदार भागे कति वर्ष भयो। दुनियाँलाई चाहिँ तपाईँको सम्बन्धित निकायहरूलाई है हामीले चाहिँ सम्पर्क गरिसक्यो। अब त्यो ठेकदार भागो भागै गर्छ, पुल छोडेर कति भागेको छ, यस्तो किसिमले चाहिँ हुन्छ त। त्यो खालको काम गराइले भएन। त्यसले गर्दाखेरि हामी आकस्मिक रूपमा गर्नुपर्ने कामहरू होइन हामीले चाहिँ श्रमदानबाट गर्छौँ। र श्रमदानबाट गर्दाखेरि कति बराबरको श्रमदाताको योगदान हो त भनेर एउटा अभिलेख राख्नका लागि त्यो गरिएको भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। तर श्रमदातालाई पैसा दिएको अथवा श्रमदातालाई पैसा दिनका लागि बिल पेश गरेको भन्ने खालको अफवाह होइन बहिनी, तिमीले जुन फैलाएको छौ यहाँ होइन, तिमी कुन चाहिँ पार्टीको झोलिनी हौ त्यो मलाई थाहा भएन होइन, जुनसुकै पार्टीको झोलिनी होला, तर यस्तो खालको हरकत नगर्नु आइन्दा, यस्तो खालको अफवाह नफैलाउनु।
सत्य तथ्य जरामा गएर हैन, सत्य तथ्य दुध पानी, दुधका दुध पानीका पानी कुरालाई चाहिँ बाहिर लिएर मिडियाकर्मी बन्ने हो हैन। त्यस्तोलाई चाहिँ मिडियाकर्मी भन्ने हो। सत्य तथ्यको आधारमा आफ्नो जिब्रो चलाउनु, आफ्नो कलम चलाउनु, आफ्नो क्यामेरा चलाउनु। यो अनावश्यक तपाईँको चाहिँ नि हैन अफवाह फैलाउने खालको किसिमले गयो भने चाहिँ त्यो चाहिँ राजनीतिक पूर्वाग्रह, राजनीतिक आग्रह पूर्वाग्रह अन्तर्गत एउटा कार्यकर्ता जुन हुन्छ नि हैन, तपाईँको चाहिँ यस्तो खालको के अरे टमटमे घोडा बनाएर चाहिँ झोला बोकाइदिएको कार्यकर्ता, त्यो खालको चाहिँ नि व्यवहार गर्छौ भने बहिनी यो तरिकाले चाहिँ हित हुँदैन, तिम्रो चाहिँ हित हुँदैन है, तिम्रो हित हुँदैन। तपाईँको समाजमा कसैले पनि पत्याउँदैन है। यो के अरे भर्खर भर्खर इस्ट्याब्लिस गरेको जस्तो लाग्यो, यो नाम मैले सुनेको थिइनँ, नाम त राम्रै छ स्वर्णपत्र भन्ने होइन, तर स्वर्णपत्र भन्ने नाम जस्तो काम पनि गर्नु पर्यो नि त। त्यतिकै हावामा हर्क साम्पाङ जस्तो एउटा चाहिँ नि होइन निष्ठाका साथ बाँचिरहेको मान्छे है, जसको छातीभरि यो देश बाहेक अरू केही पनि छैन है, सोच्छ ऊ देश, बोल्छ ऊ देश, गर्छ ऊ देशको लागि होइन, दाउ परे देशकै लागि तपाईँको मर्न तयार भएर निस्केको मान्छेको विरुद्धमा यसरी जिब्रो चलाउनु होइन, यो खालको जिब्रो चलाउनु चाहिँ गलत, एकदमै गलत हो। यस्तो खालको जिब्रो नचलाउनु अबदेखि, यस्तो खालको क्यामेरा नचलाउनु होइन, यस्तो खालको मिडिया चलाएर काम छैन। र यसरी बुझ्नुपर्छ। म सम्पूर्णलाई भन्न चाहन्छु, यो मिडिया मार्फत पनि हामी सबै मिलेर यो देशलाई बनाउने हो। देशलाई बनाउनका लागि चाहिँ नि हामी सबैले श्रमदान गर्नुपर्छ र श्रमदान अभियानलाई नै तपाईँको चाहिँ नि गाली गर्ने गरी श्रमदाता जो चाहिँ बिहानदेखि बेलुकासम्म देशका लागि बिचरा चुरुरु पसिना होइन बगाएर धुस्रेर फुस्रे काम गरिरहेको हुन्छ, उसलाई अपमान गर्ने गरी र यो चाहिँ देशलाई होइन आत्मनिर्भरताको बाटोमा लाने अभियानलाई नै तपाईँको चाहिँ गाली गर्ने जुन हरकत कोही कसैले गर्छ भने त्यसको विरुद्ध हामी कडा प्रतिवाद गर्छौँ होइन, कडा तपाईँको प्रतिकार हुन्छ हाम्रो, यो चाहिँ हाम्रो हुन्छ नै। अब देशभरि म सबैलाई भन्न चाहन्छु, मेचीदेखि महाकाली देश विदेशमा रहनुहुने जति पनि हामी नेपालीहरू छौँ, हामी सबैजनाले अब यो श्रम अभियानको समर्थन र श्रम अभियानको सहयोगको लागि हामी जुट्नुपर्छ। अब एक बन्नुपर्छ। यो चाहिँ नि विदेशी ऋण लिने अनि ठेक्कापट्टा लगाउने, कमिसन खाने है, एउटा एयरपोर्ट बनाउँदा 10-10 अर्ब घोटाला भन्ने खालको होइन, एउटा सानो कुरा गर्दाखेरि तपाईँको चाहिँ होइन भ्रष्टाचारै भ्रष्टाचार गर्यो भन्ने खालको कुराहरूको अन्त्य गरेर चाहिँ अब हामी आफैले स्वाभिमानी बनेर दुई हात है, दुई हात चलाएर 10 नङ्ग्रा खियाएर पसिना बगाएर अब आफ्नै पाखुराको दममा होइन, आफ्नै तपाईँको चाहिँ स्वाभिमानको दममा चाहिँ हामीले देशलाई उठाउनुपर्छ भन्ने जुन अभियान छ, यो अभियानको पक्षमा सबैजना आउनका लागि म अनुरोध गर्न चाहन्छु। न कि यो खालको चाहिँ झोले नि होइन पत्रकारहरूको कुरा सुनेर है रणभुल्लमा पर्न म कसैलाई पनि होइन नपर्नका लागि आग्रह पनि गर्न चाहन्छु। यति भने आवश्यक परे म क्लिपहरूमा आइ नै रहनेछु। धन्यवाद छ, नमस्कार, जय होस् सबैको।